सर्वोत्कृष्ट डुङग्गा।
एकपटक कुनै एक राजाले घोषणा गरे, जुन धर्म श्रेष्ठ छ म त्यसलाई स्वीकार गर्नेछु। टाढा टाढासम्म यो खबर फैलियो। धेरै पण्डितहरू आए। सबैले आआफ्नो धर्मलाई श्रेष्ठ भएको दाबी गर्दै राजालाई सम्झाए। एक आपसमा विवाद समेत गर्न थाले। एक अर्कालाई पराजित गर्न थाले। यति गर्दा पनि कुन धर्म ठुलो धर्म हो भन्ने कुरा राजाका अगाडि सिद्ध हुन सकेन। कुन धर्म सर्वोत्कृष्ट हो भनेर प्रमाणित हुन नसकेपछि राजाले अधर्मपूर्वक जीवन बाँच्ने निर्णय गरे। उनले सोचे, यदि सर्वश्रेष्ठ धर्म कुन हो भनेर थाहा छैन भने म कसरी अहिले चलिरहेको जीवनलाई बदल्न सक्छु र? जुन दिन सर्वश्रेष्ठ धर्म उपलब्ध हुनेछ त्यही दिन म धर्मको अनुसरण गर्नेछु। यसरी उनले धर्मको जीवन बाँचिरहे र परधर्मको खोज पनि जारी राखे। आफ्नै धर्मलाई ठुलो बनाउने पण्डितहरूको विवाद पनि सुनिरहे। राजा कहाँ लगभग सबै धर्मका मानिसहरू आए। एउटा धर्मको व्यक्ति आउँथ्यो र भन्थ्यो, अरूभन्दा मेरो धर्म श्रेष्ठ छ। राजा उसको भनाइ सुन्थे। फेरि अर्को धर्मको व्यक्तिलाई आमन्त्रित गर्थे, उसको पनि भनाइ सुन्थे। यस्तो क्रम लामो समयसम्म चलिरह्यो। यसरी नै राजाको जीवन बितिरह्यो। बिस्तारै उनी बुढो हुँदै गए। जति जति बुढो हुँदै गए उनी त्यति नै आत्तिन थाले। धर्मको जीवनले उनलाई दुःख र पीडा दिन थाल्यो। सर्वश्रेष्ठ धर्म नै थाहा भएन भने उनी धर्मको बाटो हिँडुन् पनि कसरी? अन्तिममा एक दिन एक भिखारी एउटा जोगी उनको ढोकामा आइपुग्यो। उसले भन्यो, तपाईँ पीडित हुनुहुन्छ भन्ने मैले सुनेको थिएँ। तपाईँको अनुहारबाट पनि थाहा पाउन सकिन्छ। राजाले आफ्नो पीडाको कारण सुनाए। म सर्वश्रेष्ठ धर्मको खोजीमा छु। सर्वश्रेष्ठ धर्म? भिखारीले भन्यो, श्रेष्ठ र अश्रेष्ठको प्रश्न उठ्नका लागि के संसारमा धर्म धेरै हुन्छन् र? धर्म त एउटै हुन्छ। कुनै धर्म राम्रो र कुनै धर्म नराम्रो भन्ने कुरा हुनै सक्दैन। म तपाईँले भने जस्तै सर्वश्रेष्ठको त प्रश्नै उठ्दैन। राजाले गुनासो पोखे, मेरो सामु जति पनि व्यक्तिहरू आए उनीहरू आफ्नो धर्मलाई नै श्रेष्ठ धर्म हो भन्दै थिए। जोगीले भन्यो, पक्कै पनि धर्मको नाममा उनीहरूले आफूलाई सर्वश्रेष्ठ भनेका हुन्। उनीहरूको अहङ्कार बोलेको हुन सक्छ। धर्म एउटै छ तर अहङ्कार धेरै छन्। उसले राजालाई सम्झायो, जब कसैले कुनै एउटा पथबाट धर्मका बारेमा बोल्छ त्यसबेला ऊ धर्मको पक्ष बोलिरहेको छैन भनेर बुझ्नुपर्छ। ऊ त त्यसबेला आफ्नो पक्षमा बोलिरहेको हुन्छ। जहाँ पक्ष हुन्छ त्यहाँ धर्म हुँदैन। धर्म त त्यहाँ हुन्छ जहाँ व्यक्ति निष्पक्ष हुन्छ। पक्षपाती मनमा धर्म हुन सक्दैन। उनका कुराले राजा प्रभावित भए। त्यसो भए भन, म के गरौँ? त्यस भिखारीले भन्यो, आउनुहोस् नदी पारी जाउँ, मैले त्यही पुगेपछि सबै कुरा बताउनेछु। नदी किनारसम्म पुगेपछि भिखारीले राजधानीको सबैभन्दा राम्रो डुङ्गामा बसेर पारी जाने प्रस्ताव राखे। आफ्ना लागि सर्वोत्कृष्ट डुङ्गा ठिक पारिनु राजालाई पनि उचित लाग्यो, किनभने उनी राजा थिए। सबैभन्दा राम्रा डुङ्गा 20-25वटा जति थिए। ती सबै ल्याइयो। सबै डुङ्गा एकत्रित हुन दिउँसोसम्म लाग्यो। उनीहरू बिहानै गएका थिए। बाटोको किनारमा भोकै बसिरहेका थिए। त्यो जोगी पनि अचम्मकै थियो। ऊ प्रत्येक डुङ्गामा खराबी देखाइरहेको थियो। कुनैमा दाग लागेको छ भन्थ्यो, अर्कोमा अर्को कमजोरी भेट्थ्यो। राजालाई दिक्क लाग्यो। साँझ पनि पर्न आँटिसक्यो। डाँडामा सूर्य डुब्नै लागेको थियो। यति भएपछि राजाले उसलाई गाली गरे, के नचाहिँदो कुरा गरिरहेका छौ? कुनै पनि डुङ्गाबाट काम चलाउन सकिन्छ। यदि कुनै पनि डुङ्गा मन परेन भने पनि केही छैन। नदी त्यति गहिरो छैन, हिँड हामी आफै तरेर पारी जाउँ। तिमीले बेकारका कुरा नगरेका हुन्थ्यौ भने अहिले हामी नदी पारी पुगिसक्थ्यौँ। भिखारी राजाको यही वाक्यको पर्खाइमा थियो। उसले भन्यो, म यसैको प्रतीक्षामा थिएँ। यही कुरा धर्ममा पनि लागू हुन्छ। हामीले धर्मको डुङ्गाको प्रतीक्षा किन गर्ने? तरेर पनि पार गर्न सकिन्छ भन्ने कुरा तपाईँलाई जीवनभर यादै आएन। साँचो कुरा यही हो, धर्मको कुनै डुङ्गा हुँदैन, व्यक्तिगत रूपमै तर्नुपर्छ। यदि कसैले धर्मको डुङ्गा हुन्छ भन्छ भने धर्म सम्झनुहोस्, धर्मसँग उसलाई कुनै मतलब छैन। ऊ कुनै मालिकको डुङ्गा चलाउने व्यापारी हो, तर डुङ्गा उसको होइन। परधर्म प्राप्त गर्न तरेरै पार गर्नुपर्ने हुन्छ।
कसैले पनि अन्य व्यक्तिलाई कुनै पनि भिडले एकैपटक पार गर्न सक्दैन, एकपटक व्यक्तिले पार गर्नुपर्छ। उनीहरू झट्ट नदीमा पसेर पारी गइहाल्न सक्थे। एकैछिनको कुरा थियो, तर डुङ्गाको प्रतीक्षामा र राम्रो डुङ्गाको खोजमा उनीहरूको पुरै दिन बेकारमा बितेको थियो। त्यसैले तपाईँ धर्मको खोजमा नलाग्नुहोला। ध्यान रहोस्, कतै पनि कुनै डुङ्गा हुँदैन। तर्नु छ त आफैले एक्लै, कुनै दोस्रो व्यक्तिले तपाईँलाई तान्न सक्दैन, आफै तर्नुपर्छ। यदि यस तथ्यको स्मरण छ भने तपाईँले जीवनको सन्ध्यासम्म पर्खनु पर्दैन। तपाईँको पुरै दिन खेर पनि जाँदैन। यदि तपाईँले राम्रोसँग बुझ्नुभयो भने अहिले तर्न सकिन्छ। यही क्षणमा नदी ठुलो छैन, नदी सानो छ, मान्छेभन्दा पनि सानो छ। त्यसैले जोसँग दुईवटा हात र दुईवटा खुट्टा छन् ती हरेक मान्छेले तर्न सक्छन्।
Maybach.